ल तिम्रो स्क्रिन सेयर गर त फेरि।
के स्क्रिन सेयर मैले गरेँ।
यो भनेको हाम्रो भिडियोमा बस्ने हो, ठिक छ। अनि त्यही भएर पछि अहिले त आयो, पछि त्यो बिर्सिन सक्छ। म्याक्सिमाइज गर यसलाई अलिकति, एकछिन है, म फुल स्क्रिन बनाउँछु। ओके, ल यो एउटा नयाँ फाइल बनाऊ तिमी, यो फाइल डिलिट गर त, क्लोज होइन, डिलिटै गर, डिलिट गर, डिलिट, यहीँबाट हो, त्यहीँबाट डिलिट गर।
के यो
ल एउटा नयाँ फाइल बनाऊ त।
New file control N control S.
ल फर्स्ट भनेर नाम दिएको, स्मल लेटरबाट, फाइलहरूको नाम जहिले स्मल लेटरबाट राख। First.js, JS stands for JavaScript. Okay, save. ल अब यहाँ गर त।
के भयो?
ओके, सर्टकट की पनि छ, सर्टकट की पनि छ, अघि भन्दै थिएँ सुनेन होला, ठिक छ।
टर्मिनल
यसलाई क्लोज गर त, कन्ट्रोल अनि हो यो कसरी आयो, कन्ट्रोल, कन्ट्रोल अनि ब्याक की भन्छ होला है त, ब्याक की त है त, ठिक्क ठिक्क त्यो माथि त्यो ESC को तलपट्टि छ है त, ठिक छ।
कन्ट्रोल एकको अगाडिको।
यसरी ल अब कहाँ त्यहाँ डाइरेक्ट गएको हो, पहिला कोड लेख्नु परेन,
नोड
माथि पहिला कोड लेख।
ए
यो चाहिँ अब कण्ठ नै पार है त, Console
console dot log
dot log log अनि ब्राकेटभित्र अनि यतिसम्म चाहिँ रट्नै पर्यो। त्यो जे त्यो भित्रको जुन लेख्दैछौ तिमीले हो त्यो चाहिँ तिम्रो के अर्डर गरेको तिमीले, के यो जाभा स्क्रिप्टलाई तिमीले के अर्डर गरेको, यो चाहिँ एकदमै सिम्पल बेसिक कुरा हो, ठिक छ।
console
ल अब यसलाई चाहिँ हामीले उयसमा हेर्नुपर्छ तलपट्टि। अब त्यो हो, त्यो हेर्नको लागि चाहिँ यहाँनिर नोड लेख्नु पर्यो, लेख नोड space त्यो hyphen hyphen
node space hyphen
watch,
watch
अब स्पेस दियो अनि तिम्रो यो फाइलको नाम के हो हो त्यो लेख्नु पर्यो।
space first dot js.
लु एन्टर हान। अब त्यो हेलो मात्रै आयो, तिमीले के भन्यो भने त्यहाँनिर हेलो प्रिन्ट गरिदिए है भनेर भन्यो है त, ठिक छ। ल हाम्रो आज किनकि फर्स्ट डे हो हाम्रो यो जाभा स्क्रिप्टको, आरामले गइरहेछौँ, ठिक छ। ल अब म स्क्रिन सेयर गर्छु, तिम्रो त्यो स्क्रिन हटाऊ, रिज्युम प्रेजेन्टिङ। ओके, लु मेरो आयो,
Okay.
मेरो स्क्रिन सेयर भइरहेछ।
Sir.
ल देखिरहेछ स्क्रिन। ल अब हामीलाई यो भनेको हामीले अर्डर गऱ्यौँ हेलो वर्ल्ड प्रिन्ट गरिदिए भनेर, ठिक छ। अब दुई चारवटा टेक्निकल कुराहरू छ, त्यो चाहिँ बुझ्नुपर्छ। ल अब यसमा कमेन्ट गर्ने तरिका त्यही हो, के अरे कन्ट्रोल अनि यसरी सिफ्ट थिचिदिने, ठिक छ। यहाँ कमेन्ट आउँछ, के कमेन्ट आउँछ भन्दाखेरि जाभा अनि स्क्रिप्ट, यो भनेको के हो त सोधिदिन सक्छ। अब हामीले पढेर मात्रै होइन भाइ, हामी अब तिमीले त्यतिकै जागिर दिँदैन, हामीले इन्टरभ्यूलाई पनि प्रिपेयर हुनुपर्छ है त, ठिक छ। त्यही भएर यो सोध्छ। ल ए के हो जाभा स्क्रिप्ट भनेर सोधिहाल्यो भने के भन्नुपर्छ हामीले,
Programming.
Programming language, ठिक छ, use to give instruction to the computer. ल यति, ठिक छ। यो भयो जाभा स्क्रिप्टको डेफिनेसन। अब यसमा चाहिँ के हुन्छ भने, ठिक छ, यसमा चाहिँ के हुन्छ भने कम्प्युटरलाई हामीले इनपुट दिनुपर्छ, ठिक छ। इनपुट भनेको के हो त, कोड हो, ठिक छ। कोड दिने हो हामी यसलाई, अनि यसले कोडलाई के कसलाई दिने हो त, हामीले कोड कम्प्युटरलाई दिने हो। अनि कम्प्युटरले के गरिदिन्छ त हामीलाई यसरी यसले के दिन्छ, आउटपुट दिन्छ। यस्तो छ यो जाभा स्क्रिप्टको पुरै हामीसँग स्ट्रक्चर यो तरिकाले यसरी चल्छ। यो चाहिँ कम्प्युटर भयो, यो चाहिँ हामीले दिनु पऱ्यो यसलाई इनपुट, अनि यसलाई हामीले के दिन्छ त आउटपुट। यो हाम्रो चाहिँ इनपुट थियो, आउटपुट कहाँ आयो त, हेलो वर्ल्ड भनेर देखिरहेछ।
यति हेलो वर्ल्ड प्रिन्ट गर भन्नलाई चाहिँ हामीले कति के गर्नु पऱ्यो त? कन्सोल पनि लेख्नु पऱ्यो, डट पनि लेख्नु पऱ्यो, लग पनि लेख्नु, यो ब्राकेट लेख्नु पऱ्यो। लु मलाई अब त्यसो भए के भन्छ, यो नेपाल भनेर टाइप गर्नु पऱ्यो। के गर्नु पऱ्यो? नेपाल आउटपुट चाहियो कम्प्युटरलाई। मैले भन्नु पऱ्यो लु मलाई नेपाल आउटपुट दिए त भनेर कसरी गर्ने? त्यसो भए फेरि यति चाहिँ त्यही हो।
इनपुट कोड हाल्नु पर्ने।
फेरि यति चाहिँ कन्सोल डट लग अनि ब्राकेटभित्र अनि यो यसरी, यति चाहिँ बुझ्नै पर्छ है त, ठिक छ।
कन्सोल।
के लेख्नु त अब त्यसपछि? अब जे चाहिन्छ हामीलाई यहाँ गर्दैन नेपाल, यति गऱ्यो भने के त नेपाल आइसक्यो। कुरो बुझिँदैछ? ल यहाँ हेर त, मैले यत्रो यो लेखेँ, यो यत्रो लेखेँ, यो किन आएन?
यो कमेन्ट हो।
यिनीहरू यो कमेन्ट हो, ठिक छ, यो कमेन्ट हो। ओके ल
सर कमेन्ट एसआरलाई सेम हो, कन्ट्रोल प्लस स्ल्यास।
हजुर हजुर, त्यही नै हो। त्यसमा अर्कै खालको थियो, यसमा अर्कै खालको छ है, हेर सिम्बलहरू। ल अब यो जुन प्रिन्ट गर्ने छ, प्रिन्ट गर्ने दुई तरिका छ है त। हेर है, कन्सोल डट लग, यही नेपाललाई मैले त्यो डबल नगरेर सिम्पलले पनि गर्दा आउँछ, यसरी सिम्पलले सिङ्गलले पनि गर्दा आउँछ नेपाल, ठिक छ। फरक देख्यौ कि देखेन?
नेपाल अलि सानो, ए ठिकै छ त।
अलिक सानो ठुलो होइन, यहाँ फरक के छ, यहाँनिर डबलवाला इन्भर्टेड कमा, यहाँ सिङ्गलवाला, ठिक छ।
डबल मुनि। अँ।
कुरो बुझिँदैछ? यसरी मात्र होइन, यसरी पनि प्रिन्ट गर्न मिल्ने। कन्सोल डट लग तिनवटा तरिका हेरिराख्ने है त। लग अनि अहिलेको त्यो ब्याकटिक छ नि, ब्याकटिक भने इएससीको ठिक्क तल, ठिक छ, यसरी अनि आइसक्यो तल, देखिँदैछ तिन तरिका, कुरो बुझिँदैछ? ल ओके, यति गरिसकेपछि हामी अब आउँछौँ, म यसलाई कमेन्टमा लेख्छु variable in JavaScript, sorry script.
हजुर सर।
अर्को हामीसँग सोधिने क्वेसन के लेखेको त? भेरिएबल्स इन जाभा स्क्रिप्ट। केही पनि होइन,
त्यो चाहिँ के हो? For JavaScript.
Variable can be ठिक छ considered as the containers for storing data अथवा डाटास, ठिक छ। अब म बुझाउँछु, पहिले डेफिनेसन चाहिँ जान्ने है त, ठिक छ। ओके ल हामी जाउँ इक्जाम्पल सहित है त। अब अघि के गरेँ हेर त, मैले यहाँ सिधै यहाँ के गरेको छु, कन्सोल डट लग यताउति के के कन्सोल लग सबै एउटै छ। मैले नेपाल टाइप गर्नु अगाडि के गरेको छु हेर त, यहाँ नेपाल लेखौँ भित्र हो। ल मलाई मेरो नाम टाइप गर्नु छ अरे, के अरे निकाल्नु छ अरे, म यसरी लेख्छु NAME, ठिक छ। यसरी होइन, हामी यसरी युज गर्छौँ, लेट युज गर्ने है त, ठिक छ।
Let
Let name is equals to string यसरी,
hello.
ठिक छ। के गरेँ मैले यहाँ
So let name is equal to
let name equals to Junaid. Okay, मलाई जुनेद प्रिन्ट गर्नु छ, के गर्थ्यौँ हामी कन्सोल Dot लग अनि यसो गरेर हामी के गर्थ्यौँ, ल यतिलाई म कमेन्ट आउट गर्छु है त।
console.
माथिकोलाई सेलेक्ट गर्ने, यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरेर यसरी कमेन्ट गरिदिने, ठिक छ। यहाँ तल पनि खुल्ला हुन्छ है त, म यसलाई पनि कमेन्ट आउट गरिदिन्छु।
फलो गरेको खै त, फलो गरेको खै त।
अब यहाँ मैले केही पनि अर्डर दिएको छुइनँ। यहाँ म ZUNAID Junaid, यति गर्दाखेरि के भयो हेर त, यहाँ हाम्रो के भयो, जुनेद भनेर के त प्रिन्ट भयो। अब हामी के भन्दैछौँ, भेरिएबल्स हो, भेरिएबल्स इन जाभा स्क्रिप्ट के भन्दैछ, variables can be considered as the container for storing के त डाटा अथवा डाटास भन्ने छ हो। भन्नु खोजेको हो हाम्रो डाटालाई केमा राखेको छ, यो जुनेद चाहिँ हामीले के भयो, डाटा भयो। यसलाई चाहिँ मैले कहाँ राखिदिएको छु हेर त, है नेममा, ठिक छ। यो नेमलाई चाहिँ म यहाँनिर अब यसो नगरेर यसरी NAME name भनेर लेख्यो भने पनि यहाँ तल हेरेर त के प्रिन्ट भइरह, के भयो, मैले के प्रिन्ट गर भनेको थिएँ हेर त यहाँभित्र,
नेम
तर यसले के प्रिन्ट गरिदियो हेर त,
जुनेद
कसरी यस्तो भयो।
त्यहाँ अगाडि माथि लेफ्ट नेम छ नि त।
यो नेमलाई चाहिँ केले, यो जुनेदलाई चाहिँ केले बोकेको छ त, यो नेमले बोकेको छ के, ठिक छ। हो यो जुन यसले बोक्ने काम गर्छ हो यस्तोलाई चाहिँ के भन्छ त, भेरिएबल्स भनेर भन्छ। यो कन्सिडर भेरिएबल्स कन्सिडर कन्टेनर, container भनेको भाँडो के, भनेपछि यो नाम चाहिँ एउटा भाँडो हो, यो भाँडोभित्र चाहिँ के राखेको छ, जुनेदलाई राखेको छ है भनेर भनेको त्यही भन्नु खोजेको, ठिक छ। त्यसरी नै ल let age is equals to 30, ठिक छ। अब मलाई एज पनि प्रिन्ट गर्नु छ, कसरी गर्छौँ, कन्सोल डट लग कसरी लु त,
log एज
कसरी प्रिन्ट गर्ने, मलाई यहाँ मेरो एज निकाल्नु छ 30,
त्यहाँ एज लेख्नु।
के त यसरी एज लेख्यो भने यी आफै अटोमेटिकली के भयो त प्रिन्ट हुने भयो 30।
30।
कुरो बुझिरहेँ के भन्दैछु म, ठिक छ। ल अब हामी के गर्छौँ भने है त, यो हामी एउटा एक्स्ट्रा मेसेज हाल्नु पर्यो। एक्स्ट्रा मेसेज के हाल्छौँ भने कन्सोल डट लग, म यो ब्याकटिक लाउँछु है त, ल ब्याकटिक लगाएँ, ठिक छ। ब्याकटिक कहाँ छ थाहा छ नि, ठिक छ। ब्याकटिक लगाउने यो ठिक्क ESC को तलपट्टि छ है त, हाम्रो ल्याब के अरे किबोर्डको ESC भन्ने बटनको ठिक्क तलपट्टि त्यहाँ एउटा ब्याकटिक छ, हो त्यसले थिचिदिने। अब म यहाँ एक्स्ट्रा दिन्छु है त, my name is के गर्नु छ मलाई यहाँ जुनेद ल्याउनु छ है त, ठिक छ। यो जुनेद ल्याउनु छ। अब यहाँ डाइरेक्ट यहाँनिर मैले डाइरेक्ट यहाँनिर जुनेद लेखिदिँदाखेरि त त्यो त्यतिकै प्रिन्ट भयो, तर मलाई यो प्रिन्ट गर्नु छ क्या यो, ठिक छ। त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भने सिफ्ट थिच्ने अनि 4 थिच्ने, 4मा चाहिँ डलर भन्ने सिम्बल छ, ठिक छ। अनि डलर सिम्बल, त्यसपछि यो कर्ली ब्राकेटभित्र यसरी यो निलो कलरमा आउँछ नि त्यस पछाडि, ठिक छ।
ओके।
अनि यहाँनिर चाहिँ के मलाई my name is के हाल्नु छ अब यहाँ जुनेद ल्याउनु के हाल्नु पर्यो यहाँ, यसरी यहाँ NAME name हालिदिने, त्यो आउँदैछ my name is Juned, तर पुरा भएको छैन, के छुटिरह एउटा यहाँनिर फुल स्टप लगाइदिने यसरी, ठिक छ।
नेम नेम।
कुरो बुझिँदैछ?
बुझ्दैछ।
ओके ल त्यसरी नै लौ त म यो के भन्छ यसरी नै मलाई उतो पनि टाइप गर्नु मन छ, के अरे प्रिन्ट आउट गर्नु छ, my age is 30 भनेर कसरी प्रिन्ट गर्ने,
Console dot log
यहीँ छ हेर्दै भन, कन्सोल dot लग अनि ब्राकेटभित्र Backtick अनि my age is अब डलर सिम्बल लिने, डलर सिम्बल यता डलरभित्र के राख्ने, यसरी एज राख्ने, उता आउँदैछ ऊ एज आइसक्यो।
dot log bracket. Okay, त्यसपछि backtick my age dollar symbol लिने, कर्ली ब्राकेट अनि एज राख्ने।
अब एउटा फुल स्टप पनि चाहियो, स्पेस दिने, यसरी आयो है त, ठिक छ।
सर हामीले चाहिँ यस्तो किन गर्नु, लेट राखेर चाहिँ त्यो चाहिँ गर्नु चाहिँ किन?
यो भनेको लोजिकल कामहरू गर्छ यसले है, ठिक छ। यो भनेको सिम्पल एउटा एक्जाम्पलहरू मात्रै, यो अहिले बुझ्दै मात्रै छौँ, ठिक छ। पछि कोडहरू धेरै लामो हुन्छ, त्यति बेला बुझ्छौ यो, ठिक छ। यो भेरिएबलमा यसरी राख्ने हो। ल यो भयो एउटा। यसरी नै हामीसँग भेरिएबल धेरै छ है त, ठिक छ। के के हुनसक्छ त भन्दाखेरि ओके एउटा यो भयो। ल म यहाँनिर अब कता गयो, यहाँनिर यो पनि भइसक्यो। ल लेट चाहिँ लेख्नुपर्छ है त भाइ, ठिक छ। अब यहाँनिर Marks is equals to 95 point, okay एकछिनको लागि 97.5 अरे, ठिक छ। अब यस्तो पछि सेमिकलन नलेख्दा पनि हुन्छ, तर लेख्ने ल, यो जाभा स्क्रिप्टमा मार्क्स छ। लु त मलाई मार्क्स पनि प्रिन्ट गर्नु पर्यो।
Console dot log
console dot log अनि ब्याकटिकभित्र के गर्ने, my marks is space दिने, डलर सिम्बलभित्र के हाल्ने त, हो त्यो मार्क्स आइरह मार्क्स, ठिक छ, 97.5।
I marks
यो तरिकाले मलाई अब के भन्छ, यो के भन्छ, लेट अनि इज अनि पास is equals to के त, फल्स।
false is false.
okay Okay, अब यो म तिमीलाई फरक फरक किसिमको डाटाहरू दिँदैछु, त्यति हामी डाटा टाइपमा बुझ्छौँ है त, ठिक छ। ल कन्सोल डट एलओजी लग अनि I am pass is, अब पास भयो कि फेल भयो भनेर चेक गर्ने हो। यो के छ त यहाँ, अब यसमा is pass हालिदिने, के देखाउँदैछ त्यहाँ, फल्स देखाउँदैछ, ठिक छ। ल अब आज भनेको थोरै यसरी हात बसाउने मात्रै हो भाइ, ठिक छ। यो के के गऱ्यौँ भनेर रिभाइज गरौँ पहिला थोरै। के गर्यौँ हामीले, पहिला नोड जेएस हामीले के गर्यौँ, डाउनलोड गऱ्यौँ।
गऱ्यौँ।
नोड जेएस डाउनलोड भयो कि भएन भनेर हामीले के गर्यौँ त, यहाँनिर गएर यसरी CMD भनेर टाइप गऱ्यो, कमान्ड प्रम्प्ट खुल्यो, ठिक छ।
त्यसपछि
कमान्ड प्रम्प्ट खुलेपछि हामीले के गर्यौँ, NODE node अनि -b अनि यसरी टाइप गर्दा यहाँनिर भर्सन देखाउनुपर्छ है। यसरी भर्सन देखायो भने चाहिँ हाम्रो सिस्टममा चाहिँ के भयो त, नोड जेएस चाहिँ डाउनलोड भयो भनेर बुझ्नुपर्छ, ठिकै। त्यो पहिलोपटक गर्दाखेरि चेक गर्नैपर्छ। यति गरिसकेपछि हामीले के गर्यौँ त, यहाँनिर हामीले हाम्रो एउटा फाइल बनायौँ, के बनायौँ, first.js भनेर। त्यहाँनिर हामीले यो के अरे console.log अनि हेलो वर्ल्ड टाइप गरेर हामीले यहाँ के गर्यौँ, टेस्टिङ गऱ्यौँ। कसरी टेस्टिङ गऱ्यौँ त भन्दाखेरि हामी यहाँनिर के टाइप गरेको थियौँ, टर्मिनलमा आयो। टर्मिनल कसरी निकाल्ने थियो, यहाँनिर जाने, यहाँनिर टर्मिनल भेटिन्छ, न्यू टर्मिनल गरिदिने, ठिक छ। कि त यो झ्याउ लाग्छ भने कन्ट्रोल अनि ब्याकटिक थिचिदिने है त, ठिक छ। कन्ट्रोल ब्याकटिक थिचिदिने, यहाँ आउँछ हाम्रो के आउँछ, यहाँ टर्मिनल आउँछ। टर्मिनल आइसकेपछि म यहाँ कमेन्टमा लेख्छु, सबै यहाँ कमेन्टमा लेखिदिन्छु स्टेपहरू है त।
टर्मिनल आउँछ।
के गर्ने हो, नोड जेएस के गर्यौँ, डाउनलोड गर्ने, स्टेप नम्बर 1, ठिक छ। त्यस पछाडि के थियो अनि ल यो भने सिङ्गल लाइन कमेन्ट हो, ठिक छ। अब यसलाई मल्टी लाइन कमेन्ट पनि गर्नु छ भने चाहिँ हाम्रो यस्तो हुन्छ है त। यो अनि एस्टेरिक, सरी एस्टेरिक अनि एस्टेरिक अनि यो तरिकाले यहाँनिर जे लेख्न पाइन्छ है त। नोड जेएस डाउनलोड 1 नम्बर। त्यस पछाडि 2 नम्बरमा के गर्यौँ हामीले, के गर्यौँ हामी, भिएस कोड के गर्ने, खोल्ने।
त्यसपछि
त्यस पछाडि 3 मा के गर्यौँ हामीले,
न्यू फोल्डर।
फर्स्ट page खोल्ने,
first.js के छ, फाइल बनाउने,
बनाउने,
ठिक छ। त्यस पछाडि 4मा हामीले के गर्यौँ, टर्मिनल खोल्ने हो। टर्मिनल के गर्ने,
कोड लेख्ने, कोड लेखेर टर्मिनल खोल्ने।
ओके ठिक छ, कोडै लेखिदिउँ न त ल। के कोड गर्ने त भन्दाखेरि कन्सोल डट लग अनि के गरेछ
कोड डट लग एक्स्ट्रा हेलो
हेलो अनि यति लेख्ने, ठिक छ।
बन्द गरिदिने,
यो लेखेर हामी के गर्ने, 5 नम्बरमा हामी के गर्यौँ, टर्मिनल खोल्यौँ।
टर्मिनल
टर्मिनल के गर्ने अरे, खोल्ने। कसरी खोल्ने, टर्मिनल खोल्ने पनि ट्रिक के थियो, के गर्ने त,
control plus CTRL
CTRL अनि प्लस यहाँनिर के छ त, यो ब्याकटिक भन्ने है त, ठिक छ।
प्लस
यो ब्याकटिक भन्ने बटन छ। त्यस पछाडि के गर्यौँ त, त्यो टर्मिनलमा आइसकेपछि टर्मिनल के गर्ने, NODE node लेख्ने, स्पेस दिने, हाइफन हाइफन WATCH watch अनि हाम्रो फाइलको नाम, फोल्डर होइन फाइल, फोल्डर र फाइल फरक हो भाइ, ठिक छ।
पाँच अनि फोल्डर नेम, फाइल नेम।
FIRST first अनि डट JS। यति हाम्रो के थियो त, यति गरेपछि हाम्रो यहाँ के हुन थाल्यो, रन हुन थाल्यो, ठिक छ। यो भनेको हाम्रो के हो, स्टेपहरू है त, ठिक छ। ल त्यस पछाडि हामीले यो टाइप गऱ्यौँ अनि जाभा स्क्रिप्ट भनेको के हो त, हामीले के गर्यौँ, यसको डेफिनेसन लेख्यौँ, a programming language use to give instruction to the computer, ठिक छ। त्यस पछाडि के गर्छ जाभा स्क्रिप्टले, इनपुट कोड लिन्छ अनि यो कम्प्युटरलाई हामीले इनपुट दिन्छौँ। इनपुट भनेको हाम्रो कोड हो, कोड दिन्छ, त्यसले हामीले के दिन्छ, आउटपुट दिन्छ है त, ठिक छ। यसरी हामीले आउटपुट निकाल्ने तरिका कतिवटा थियो त, कन्सोल डट लग त्यो सबैमै लेख्नै पर्यो, ठिक छ। यो डबल इन्भर्टेड कमाभित्र कि त सिङ्गल इन्भर्टेड कमाभित्र कि त के त यो ब्याकटिकभित्र है त, ठिक छ।
भित्र।
ओके, भेरिएबल्स इन जाभा भनेपछि भेरिएबल्स भनेको के हो, डाइरेक्ट हामी अघिसम्म चाहिँ डाइरेक्ट यहाँ नेपाल नेपाल हेलो वर्ल्ड भनेर हाल्थ्यौँ। यो जुन अब यो हेलो वर्ल्ड कुनै के त के के छ होइन, यो चाहिँ हामी अब के पनि गर्न सक्छौँ त, अब एउटा भेरिएबलमा स्टोर गर्न सक्छौँ के। म्याथमा पहिला गर्थ्यौँ नि, लेट के अरे let x equals to 15 y equal to यति गरेर पहिला पहिला 8 9 10 हरूमा म्याथमा गर्थ्यौँ नि, ठ्याक्क त्यसरी नै है त। मानौ भनेर गर्थ्यौँ नि, मानौ एक्स बराबर भन्ने त्यति के के गर्थ्यौँ नि, ठ्याक्क त्यसरी। अनि यो नेममा चाहिँ हामीले के गरेछौँ, जुनेद भनेर राखेका छौँ होइन।
त्यस्तै हो।
त्यसै गरी यहाँ एजमा कति राखेँ, 30 राखेँ, मार्क्समा मैले कति राखेँ, यसरी राखेँ। अनि यो स्टुडेन्ट पास भयो कि भएन के त यसमा राखेको छु। अब यो हेर है, एक थोक तिमीले ख्याल गर्नुपर्छ। यो नाम लेख्दाखेरि मैले हेरेँ त्यहाँ इन्भर्टेड कमाभित्र लेखेँ, उमेर भन्दाखेरि यसलाई इन्भर्टेड कमामा राखिनँ मैले होइन। अनि is pass fail भन्दा यो निलो कलरमा आयो, हेर त फरक देखिँदैछ नि। हो, यसको पनि कुराहरू छ, त्यसलाई चाहिँ हामी भन्छौँ भेरिएबल टाइप्स, ठिक छ।
भेरिएबल टाइप्स।
त्यो चाहिँ हामी भोलि कुरा गर्छौँ है त। ल आज यति प्र्याक्टिस गर्दै गर्दै यसरी नै कति कति के के कुराहरू है त, ठिक छ।
हुन्छ सर।
ल ल आज यति गरौँ, म रेकर्डिङ बन्द गर्छु। के कति भएछ, 20 मिनट।